अन्तिम सेकेन्डमा गोल खाँदा नेपालको बराबरी। साफ मेन्स फुटसल च्याम्पियनसिपमा नेपालले भारतसँग 3-3 को बराबरी खेलेको छ। लास्टको एक सेकेन्ड नेपाल सम्हालिन नसक्दा गोल खाएर अङ्क बाँड्नु पर्यो। ब्याङ्ककको नन्थाबुरी स्टेडियमको फुटसल अरिनामा आइतबार भएको खेलमा नेपालले तीन पटक अग्रता लिएर पनि त्यस अग्रतालाई जोगाउन सकेन। खेल सकिनलाई 55 सेकेन्ड बाँकी हुँदा नेपालले 3-2 को अग्रता लिएको थियो। तर अन्तिम सेकेन्डमा निखिल मालीले नेपालका गोलकिपर पदम तामाङलाई बिट गरेर खेल 3-3 बनाए। विक्रान्त नरसिंह राणाको गोलमा खेलको पाँचौं मिनटमा नेपालले अग्रता लिएको थियो। उनलाई अमित लामाले पास दिएका थिए। छैटौं मिनटमा इन्डियाका लालरिनजुआलाले खेल 1-1 बनाए। दोस्रो हाफको चौथो मिनटमा अमित लामाले विक्रान्त नरसिंह राणाको पासमा नेपाललाई 2-1 को अग्रता दिलाए। अनमोल अधिकारीले खेल सकिन 2 मिनट बाँकी छँदा इन्डियालाई 2-2 को बराबरीमा ल्याए। दोस्रो गोलपछि इन्डियाका गोलकिपर पोस्ट छाडेर एट्याकमा आउँदा नेपालका विक्रम श्रेष्ठले 3-2 बनाएका थिए। तर अन्तिम सेकेन्डमा इन्डियाले खेल 3-3 बनाउन सफल भयो। नेपालले मंगलबार पाकिस्तानसँग खेल्नेछ भने इन्डियाले टेबल टपर मालदिपसँग खेल्नेछ।